नमस्ते, तपाईहरुलाई यो एक्सेल क्लासमा स्वागत गर्न चाहन्छु। म हुँ वरुण खनाल। तपाईलाई आज म एक्सेलका जटिल युक्तिहरूको बारेमा सिकाउन गइरहेको छु। पहिलो टपिक छ ट्रान्सपोज। ट्रान्सपोज भनेको कोलममा भएका डेटाहरूलाई रोमा एकैपटक कसरी लैजाने भन्ने हो। यसलाई मैले तपाईहरुलाई गरेर एकपटक देखाउँछु। एउटा कोलममा दिएको छ, कोलम बीमा दिएको छ सब्जेक्ट, यसमा म्याथ, साइन्स, इकोनोमिक्स, जियोग्राफी, अनि मार्क्स दिएको छ कोलम सीमा 32, 65, 71 अनि 82। यसलाई रोमा कसरी लिएर जाने भन्ने कुरा म तपाईलाई गरेर देखाउन चाहन्छु। पहिले यो टेबललाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि कन्ट्रोल सी गर्नुहोस्। त्यसपछि यसलाई कुन चाहिँ रोमा लिएर जाने हो भन्ने कुरा तपाईले दिनुपर्ने हुन्छ। जस्तै मैले यसलाई यो रोमा लिएर दिन चाहन्छु है। कोलम दुईवटा सेलेक्ट गर्नु पर्यो, सरी रो अनि कोलम 1 2 3 4 5 वटा गर्नु पर्यो, 6 वटा पनि गर्न सकिन्छ, केही छैन। सेलेक्ट गरिसकेपछि होममा जानुहोस्। होममा गएपछि पेस्टमा जानुहोस् अनि पेस्ट स्पेसलमा जानुहोस्। त्यसपछि गएर ट्रान्सपोजमा क्लिक गर्नुहोस् र ओके गर्नुहोस्। तपाईहरुको सम्पूर्ण डेटाहरू अहिले रोमा गइसकेको छ। सब्जेक्ट, मार्क्स कोलम एमा गयो, त्यसपछि म्याथ, साइन्स, इकोनोमिक्स, जियोग्राफी भएर गएको छ। यसरी गर्दाखेरि यो एउटा अप्सन भयो। यसरी गर्दाखेरि तपाईले यहाँ 32 को ठाउँमा 40 चेन्ज गर्नुभयो भने तलपट्टि चेन्ज हुँदैन है। यसलाई मैले अर्को पनि तरिका तपाईलाई सिकाउन गइरहेको छु, त्यो हो फर्मुला प्रयोग गरेर। फर्मुला प्रयोग गरेर कसरी गर्ने भन्दा तपाईले पहिला कोलममा भएका डेटाहरूको काउन्ट गर्नुहोस्। यसमा काउन्ट गर्दाखेरि टोटलमा 5 रोहरू छन्। त्यसै कारणले गर्दाखेरि 5 रो यहाँबाट तपाईले सेट गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 5 है, अनि दुईवटा रो पाँचवटा कोलमहरू यसरी सेलेक्ट गर्नुहोस्। त्यसपछि गएर यसमा डेटा उसमा जानुहोस्, सरी एड्रेस बारमा जानुहोस्, इक्वल्स टु TRANSPOSE transpose गर्नुहोस्, ब्राकेट सुरु गर्नुहोस्। त्यसपछि सिलेक्ट गर्नुहोस् डेटा, कुन चाहिँ डेटालाई तपाईले रोमा लिएर जाने हो। त्यसपछि ब्राकेट बन्द गर्नुहोस्। ध्यान दिनुहोला, shift control enter, shift control enter हानेपछि तपाईको सम्पूर्ण डेटाहरू रोमा गयो। यसरी फर्मुला मार्फत लिएर जाँदाखेरि के फाइदा हुन्छ भने तपाईले म्याथमा यहाँ 32 छ नि, 32लाई 40 गरिदिनु भयो भने तल पनि 40 चेन्ज हुन्छ है। अनि त्यसमा इकोनोमिक्समा अब यसमा मैले 50 गरेर देखाउँछु, 50 चेन्ज हुन्छ है। फर्मुला प्रयोग गरेर गर्दाखेरि एक्जिस्टिङ डेटामा जे छ अनि तपाईले रोमा पनि त्यही डाटा आउने हुन्छ। अर्को टपिक छ सो लाइभ करेन्सी। लाइभ करेन्सीलाई हामीहरूले एक्सेलमा पनि लिङ्क गर्न सकिन्छ है। हरेक दिन एक्सचेन्ज रेटहरू चेन्ज भइरहेको हुन्छ। ती चेन्ज भइरहेको एक्सचेन्ज रेटहरूलाई पनि हामीले एक्सेल सिटमा राख्न सकिन्छ। Whenever data are change अनि हामी एक्सेलमा अटोमेटिक आउँछ। त्यसको लागि म तपाईँलाई गरेर देखाउन चाहन्छु। के गर्नुहोस् भने सबैभन्दा पहिला त डेटा लिनुपर्ने भयो। इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसकेपछि डेटामा जानुहोस्। डेटामा गइसकेपछि फ्रम वेबमा जानुहोस्। अनि त्यसपछि तपाईँले यहाँ तपाईँलाई देखाउनको लागि मैले नेपाल राष्ट्र बैङ्कको वेबसाइट देखाउन चाहन्छु। मैले तपाईँहरूलाई यहाँ नेपाल राष्ट्र बैङ्कको वेबसाइट खोलेको छु, www.nrb.org.np। Nepal राष्ट्र बैङ्कले जब एक्सचेन्ज रेटहरू चेन्ज हुन्छ हरेक पटक हरेक समय अपडेट गरेको हुन्छ। यो एक्सचेन्ज रेट हो, लाइभ एक्सचेन्ज रेट हो नेपाल राष्ट्र बैङ्कको। यसको लागि यहाँ विभिन्न डेटाहरू छन्। अहिले एक्सेलले के मागेको छ भने कुन चाहिँ डेटा हामीहरूलाई चाहिएको हो त है। त्यो कारणले गर्दाखेरि मैले यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि इम्पोर्ट गर्छु है। अब एक्जिस्टिङ यसमा गरौँ, कुन चाहिँ एक्सेल सिटमा इम्पोर्ट गर्ने डेटा भनेको छ। मैले यसलाई न्यू वर्कसिट भन्छु। न्यूमा गरिसकेपछि हाम्रो एउटा अर्को ट्याब खुल्छ। त्यसको लागि यो ट्याबमा डाटाहरू आउँछ। नेट अलिकति स्लो भएको एकछिन समय लाग्छ, धैर्य गर्नुहोला। त्यति गरिसकेपछि नेपाल राष्ट्र बैङ्कको वेबसाइटबाट यहाँ यो एक्सेल सिटमा डेटा इम्पोर्ट भइसकेको छ। ट्याब नम्बर एउटा सिट 12 नम्बरको ट्याबमा आएको छ। अब यसलाई हामीले के गरिन्छ भने एक्सचेन्ज रेट हामीले US dollar, Saudi Arabian riyal, Qatari riyal, Thai baht, UAE dirham है। एक्सचेन्ज रेट तपाईँले पाउनुपर्ने हुन्छ। यसको लागि दुईवटा अप्सनहरू छन्। मैले तपाईँलाई एउटा सजिलो अप्सन देखाउँछु। इक्वल्स टु गर्नुहोस्, अनि युएस डलर भनेको कहाँ छ भने यहाँ युएस डलर यहाँ छ, यसमा क्लिक गर्नुहोस्, 113 आयो। साउदी अरेबियन रियलमा जानुहोस्, इक्वल्स गर्नुहोस्, त्यसपछि साउदी अरेबियन रियल कहाँ छ, यहाँ साउदी अरेबियन रियल यसमा छ, यहाँ क्लिक गर्नुहोस्, इन्टर गर्नुहोस्। कतारी रियल छ, कतारी रियल यहाँ छ, यसलाई पनि एन्टर गर्नुहोस्। थाई बाट पनि राखिदिनुहोस् है, थाई बाट यहाँ छ, यो पनि गरिदिनुहोस्। युए दिरहम यहाँ छ, गर्नुहोस् है। अनि amount in NRS equals to multiply by यो गरिदिनुहोस्, त्यसपछि यो फर्मुला लगाइदिनुहोस्। अब तपाईँलाई नेपाल राष्ट्र ब्याङ्कले जब रेटहरू चेन्ज गर्छ त्यसपछि यहाँ अटोमेटिक रेट पिक हुन्छ। यसको लागि तपाईँले एउटा कुरा अझै तपाईँले जान्नुपर्ने हुन्छ। यसमा जानुहोस्, डेटामा जानुहोस् है। डेटामा गइसकेपछि तपाईँले अप्सनमा जानुपर्ने हुन्छ। तपाईँले यसको डेटामा जानुहोस्, डेटामा गइसकेपछि अनि तपाईँहरूलाई प्रोपर्टिजमा जानुपर्ने हुन्छ है। यति गरिसकेपछि तपाईँले रिफ्रेस एभ्री 5 मिनट्स गरिदिनुहोस्। एभ्री 5 मिनट्समा तपाईँको एक्सेल सिटले अनि इन्टरनेटबाट डेटा अटोमेटिक लिन्छ, अनि ओके गरिदिनुहोस् है। यति गरिसकेपछि तपाईँको यो एक्सेल सिटमा नेपाल राष्ट्र ब्याङ्कले अपडेट गरेको एक्सचेन्ज रेट हरेक 5-5 मिनटमा अटोमेटिक अपडेट हुन्छ। तपाईँले यो एक्सेल सिटलाई यत्तिकै राख्नुभन्दा यसलाई राइट क्लिक गरेर हाइड गरिदिनु होला, ताकि तपाईँलाई अन्य ट्याबहरूसँग सँगै भएको हुनाले डिस्टर्ब हुँदैन है। यो हाइड भए पनि तपाईँको एक्सचेन्ज रेट चाहिँ यसमा लाइभ अपडेट भइरहेको हुन्छ। अर्को टपिक छ हाइड सेल्स भ्यालु है। सेलमा भएको भ्यालुलाई कसरी हाइड गर्ने, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाईँहरूलाई कतिपय कुराहरू नितान्त गोप्य पनि हुनसक्छ, ती कुराहरूलाई चाहिँ तपाईँले हाइड गरेर पनि राख्न सक्नुहुन्छ। तपाईँलाई मैले एउटा गरेर देखाउँछु है। यसमा मैले युनिट रेट राखेँ, यसमा 5, 6, 10 भनेर राखेँ है। अनि यसमा टोटल एमाउन्ट दिन्छु, यो मल्टिप्लाई बाई यो गर्नुहोस् है, 15, 5 इन्टु 3 गर्दाखेरि 15 भयो। त्यसपछि गएर 6 इन्टु 5 गर्दाखेरि 30 भयो। त्यसपछि 10 इन्टु 90 गर्दाखेरि 9 इन्टु 90 भयो। यहाँ अलरेडी फर्मुला छ है। अब यसको लागि तपाईँले यहाँ चेन्ज गर्नुभयो भने 4 गर्नुभयो भने अटोमेटिक यहाँ 20 आयो है। यसमा 7 गर्नुभयो भने अटोमेटिक 42 आयो। यसमा पनि 12 गर्नुभयो भने अटोमेटिक 120 आयो। अब यी सम्पूर्ण डेटाहरूलाई तपाईँले हाइड गर्नु पर्यो। एकदमै इजी छ। यसलाई राइट क्लिक गर्नुहोस्, फर्मेट सेलमा जानुहोस्, त्यसपछि गएर नम्बरमा जानुहोस्, कस्टममा जानुहोस्, त्यसपछि यहाँ सिलेक्ट गरेर तीन पटक सेमिकोलन राखिदिनुहोस् है। त्यसपछि गएर ओके गरिदिनुहोस्। ल हेर्नुहोस्, यहाँको डाटा गायब भयो। तर पनि यहाँको डाटा गायब भयो भने तपाईँले यहाँ 5 गर्नुभयो भने त्यो अनुसार मल्टिप्लाई हुन्छ, 7 गर्नुभयो, सरी 7 अलरेडी छ, 9 गर्नुभयो भने त्यो अनुसार मल्टिप्लाई छ है। तपाईँले यहीँ पनि 10 लेखेर इन्टर गर्नुभयो, 10 र 9 गर्दाखेरि 90 हुन्छ नि, हेर्नुहोस् 90 भयो। यसरी सेलमा भएको भ्यालुलाई जे कुरालाई पनि भ्यालु भए पनि टेक्स्ट भए जसलाई पनि हाइड गर्न सकिन्छ। अर्को टपिक छ रिमुभ ब्ल्याङ्क रोज है। रोमा ब्ल्याङ्क रोहरू कसरी हटाउने। जस्तै यो मेरो इक्जाम्पलमा त जम्मा दुईवटा मात्रै ब्ल्याङ्क रो छ, हुनसक्छ एक्सेल सिटमा हजारौँ ब्ल्याङ्क रोजहरू हुनसक्छ। यसको लागि कसरी हटाउने म तपाईँलाई त्यो सिकाउन गइरहेको छु। तपाईँले पहिले एक्सेल सिटमा भएको सम्पूर्ण डेटाहरूलाई कपी गर्नुपर्ने हुन्छ, सरी सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि कन्ट्रोल जी गर्नुहोस्। कन्ट्रोल जी गरेपछि स्पेसलमा क्लिक गर्नुहोस् है। स्पेसलमा क्लिक गरेपछि ब्ल्याङ्क्समा क्लिक गर्नुहोस्, त्यसपछि ओकेमा क्लिक गर्नुहोस्। यति भएपछि तपाईँको यो एक्सेल डेटा जहाँ तपाईँले सिलेक्ट गर्नुभएको छ यसमा सम्पूर्ण ब्ल्याङ्क रोजहरू सिलेक्ट हुन्छ, सिलेक्ट भइसकेको छ। त्यसपछि कन्ट्रोल गरेर माइनस गर्नुहोस् है। कन्ट्रोल गरेर माइनस गरेपछि तपाईँलाई सोध्छ कसरी डिलिट गर्ने भन्दाखेरि सिफ्ट सेल्स अप भनेको डिलिट भएको रोहरू हट्छ, त्यसपछि तलको सेल्सहरू एक स्टेप माथि जान्छ भनेको सेल्स सिफ्ट सेल्स अपमा टिक मार्छ अलरेडी, यसमा ओके गरिदिनुहोस्, तपाईँको यो खाली सेल्सहरू हट्यो है। यसरी हजारौँ खाली सेल्स हुन सक्छन्, हजारौँ खाली सेल्सहरू तपाईँको वान क्लिकमा सबै हट्छ। अर्को टपिक छ ट्र्याक चेन्जेस। ट्र्याक चेन्जेस भनेको के हो भने जस्तै तपाईँले एउटा एक्सेल सिट बनाउनु भयो, तपाईँले बनाएको एक्सेल सिटलाई तपाईँले अर्को अफिसमा काम गर्ने साथी अथवा कोही भी सिनियर्स अथवा कोही भी जुनियर्सलाई तपाईँले पठाउनुहुन्छ करेक्सन गर्नको लागि है, अथवा अपडेट गर्नको लागि भने त्यो बेलामा तपाईँले लेखेको मेन एक्सेल डेटामा सेकेन्ड पर्सनले के चेन्ज गर्यो त भन्ने कुरा नोटिफाई गर्नको लागि ट्र्याक चेन्जेस प्रयोगमा आउँछ। एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँले बनाएको कुराहरू सेकेन्ड पर्सनले के चेन्ज गर्यो भन्ने कुरा, कति बजे चेन्ज गर्यो भन्ने कुरा, कुन मितिमा चेन्ज गर्यो भन्ने कुरा एभ्रिथिङ यो एक्सेल सिटमा आउँछ। तपाईँले त्यसको लागि जानुपर्ने हुन्छ, रिभ्यूमा जानुहोस् है। रिभ्यूमा गइसकेपछि यहाँ एउटा ट्र्याक चेन्जेस छ, ट्र्याक चेन्जेसमा जानुहोस् अनि हाइलाइट चेन्जेस गर्नुहोस्, ट्र्याक चेन्जेस वाइल चेन्जेसमा जानुहोस्, when all who every one गरिदिनुहोस्, त्यसपछि गएर हाइलाइट चेन्जेस अन स्क्रिन गरिदिनुहोस्, के गरिदिनुहोस् है, ओके गरिदिनुहोस्। यो सम्पूर्ण एक्सेल चेन्जमा जहाँ जहाँ चेन्ज भए पनि अब यसले तपाईँलाई जानकारी दिन्छ। जस्तै सुको ठाउँमा मैले चाहिँ ब्याग लेखिदिएँ है, ब्याग लेखिदिएँ। त्यसपछि गएर साइकलको ठाउँमा बाइक लेखिदिएँ, बाइक लेखिदिएँ। अब तपाईँले यहाँ जानुभयो भने वरुण खनालले यति मितिमा यति बजे सुबाट ब्याग बनायो भनेर लेख्यो है। मैले आफैले गरेको हुनाले मेरो नाम आयो भने अरू कसैले गरेको छ भने अरू कसैको नाम आउँछ। ल हेर्नुहोस् यसमा गयो, जस्तै 5को ठाउँमा मैले 15 गरिदिएँ भने ल हेर्नुहोस् यसमा आउँछ Varun Khanal has change from 5 to 15। तपाईँलाई यो हाइलाइट भएर आएको हुन्छ। हरेक व्यक्तिले चेन्ज गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट कलर आउँछ। जस्तै मैले आफैले बनाएको भएर मेरो आफ्नैमा अलिकति लेस कलर आएको हुन्छ, तर अरूले गर्यो भने डिफ्रेन्ट कलर आउँछ है। तपाईँले त्यसपछि थाहा हुन्छ तपाईँलाई कसले के के चेन्ज गर्यो भनेर। अनि अर्को धेरै महत्त्वपूर्ण के छ भने तपाईँले यो एक्सेल सिटमा जसले चेन्ज गर्नुभयो उहाँले चेन्ज गरेको फाइनल हुँदैन है। The main Excel प्रयोगकर्ता अथवा इनिसिएटरले यसलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि रिभ्यूमा गएर ट्र्याक चेन्जमा गएर एक्सेप्ट अर रिजेक्टमा क्लिक गरिसकेपछि अनि तपाईँले एक्सेप्ट गर्नु पनि सक्नुहुन्छ अथवा रिजेक्ट गर्नु पनि सक्नुहुन्छ। यसको अलावा त्यसपछि तपाईँले थप जानकारी के पनि लिन सक्नुहुन्छ भने कसले के के चेन्ज गर्यो है, त्यसको लागि समरी पनि देख्न सकिन्छ। यसको लागि फेरि हाइलाइट चेन्जेसमा जानुहोस् अनि त्यसपछि गएर list changes on a new sheet गर्नुहोस् अनि ओके गर्नुहोस्। त्यसपछि गएर सेभ गर्ने कि नगर्ने भनेको छ, ओके भनिदिनुहोस् है। अनि तपाईँको अर्को ब्ल्याङ्क सिटमा तपाईँले यो कस कसले चेन्ज गर्यो भन्ने कुरा देख्न सक्नुहुन्छ। अनि अब यो समरीमा तपाईँले देख्नुहुन्छ वरुण खनालले कहिले चेन्ज गर्यो, कुन समयमा चेन्ज गर्यो, के चेन्ज गर्यो, रेन्ज होइन, टेक्स्ट हो कि के हो, सम्पूर्ण कुराहरू यो समरीमा हेर्न सकिन्छ है। यो धेरैजना व्यक्तिहरूले चेन्ज गरेको कुराहरू यो समरीमा आउँछ। त्यसपछि गएर डेटा इनिसिएटरले एक्सेप्ट गर्ने हो कि रिजेक्ट गर्ने हो, यो समरी हेरेपछि अनि उहाँहरूले डिसाइड गर्न सक्नुहुन्छ। अर्को टपिक छ एडभान्स फिल्टर। यो अलिकति एडभान्स नै छ, टपिक पनि एडभान्स फिल्टर नै राखेको छु। सामान्यतया फिल्टर गर्नेको लागि त सबैलाई थाहा भएको कुरा हो। सिलेक्ट गरिसकेपछि डेटामा गएर फिल्टर गरेपछि फिल्टर हुन्छ है। जस्तै बुटोल फिल्टर गरेँ मैले भने बुटोल हुन्छ, बुटोल यसरी आउँछ। तर यो एडभान्स फिल्टरमा मैले सम्पूर्ण रो कोलमहरूलाई अलिकति एडभान्स तरिकाले हेर्न सकिने तरिकाले फिल्टर गर्न तपाईँलाई सिकाउन गइरहेको छु। यसको लागि तपाईँले सबैभन्दा पहिला यो हेडरलाई कपी गर्नुहोस् र त्यसको साइडमा पेस्ट गर्नुहोस् है। मैले तपाईँलाई यहाँ पेस्ट गरेँ। तपाईँलाई मैले अब अहिले के देखाउन गइरहेको छु भने फर इक्जाम्पल यो सुलाई क्लिक गरेर मैले यसमा गएर पेस्ट गर्छु आइटमको ठाउँमा है। सुलाई मैले पेस्ट गरिदिएँ। त्यसपछि गएर डेटामा जानुहोस्, त्यसपछि गएर एडभान्स फिल्टरमा जानुहोस् है, फिल्टरमा जानुहोस् अनि सिलेक्सन यो डेटालाई सिलेक्सन गर्नुहोस् है। त्यसपछि गएर रेन्ज क्राइटेरियामा के गर्नुहोस् भने तपाईँले यसैलाई तपाईँले रेन्ज दिनुहोस् है।
रेन्ज दिनुहोस्, यो दिनुभयो। त्यसपछि गएर अनि कपी, तपाईँको डेटा कहाँ कपी गर्ने भनेर भन्दाखेरि तपाईँले गर्न सक्नुहुन्छ, यहाँ कपी गर्न सक्नुहुन्छ है, यहाँ गर्न सक्नुहुन्छ। त्यसपछि गएर अनि ओके गरिदिनुहोस्। ल हेर्नुहोस्, यो भनेको सु, यो टेबलमा सु आइटमको सु भएको एउटा बुटोल, एउटा दाङ, दुईवटामा छ। एउटा यसमा छ, एउटा चाहिँ दाङमा छ है। यो तरिकाले तपाईँले गर्न सक्नुभयो। यहाँ धेरै लामो हुनसक्छ, तर यहाँबाट फिल्टर, यो टेबलबाट फिल्टर गर्नुभयो भने त्यसमा मात्रै आउँछ, तर यसमा त्यहाँ नै देखिन्छ। अन्य एक रोहरू हाइड हुन्छन् भने यसमा कुनै पनि रो हाइड छैन। यहाँ सु छ, यहाँ तल पनि सु छ। यो चाहिँ तपाईँले कपी गरेर कुनै पनि ठाउँमा पेस्ट गर्न सक्नुहुन्छ है, अप्सनमा यो। यसको अलावा तपाईँले के पनि गर्न सक्नुहुन्छ भने यसलाई मैले डिलिट गरेँ। जस्तै पाल्पा है, यसमा चाहिँ पाल्पा लेखिदिउँ, पाल्पा लेखिदिउँ। फेरि अघिकै फर्मुला गरेर जाउँ, डेटामा जानुहोस् है, यसलाई पनि म डिलिट गरिदिन्छु, अहिले गरिदिन्छु। डेटामा जानुहोस् है, एडभान्स फिल्टरमा जानुहोस्, यो सिलेक्ट भइसकेको छ। कपी टु अनादर लोकेसन गर्नुहोस् है, यो पनि तपाईँले सिलेक्ट भइरहेको छ। त्यसपछि गरी यो पनि सिलेक्ट भएको छ, ओके गरिदिनुहोस्। हेर्नुहोस्, यहाँ पाल्पा लेखेको हुनाले मेन डेटा चाहिँ यहाँ यसलाई हेर्छ। यो टेबलमा पाल्पा, यहाँ पाल्पा भनेको 1 2 पाल्पा छ, यहाँ 2 पाल्पा आयो, वाच वाच। यसको अलावा क्वान्टिटी ग्रेटर देन, ल यसमा मैले चाहिँ के गरेँ भने क्वान्टिटी is greater than 5 भनिदिएँ, ल 5 भनिदिएँ। यो पनि फर्मुला गर्न सकिन्छ, तपाईँलाई म फेरि सिकाउँछु। अब फेरि डेटामा जानुहोस् है, अनि एडभान्स फिल्टरमा जानुहोस्, यो सिलेक्सन भइसकेको छ। कपी टु अनादर लोकेसन, यो पनि सिलेक्सन भएको छ। त्यसपछि कपी टु, यो पनि सिलेक्ट भएको छ, ओके गरिदिनुहोस्। पाल्पामा ग्रेटर देन 5 भनेको यो 6, यो 12 यसमा आउनुपर्छ, तर म यहाँ डिलिट गरेर तपाईँलाई म फेरि गरेर देखाउँछु, किनभने मैले यहाँ ग्रेटर देन 5 लेख्नुपर्नेमा लेस देन 5 लेखेको छु। मैले यसमा ग्रेटर देन 5 लेखेको छु। फेरि डेटामा जानुहोस् है, अनि एडभान्स फिल्टरमा जानुहोस्, डेटा सिलेक्सन भएको छ, कपी टु अनादर लोकेसनमा क्लिक गर्नुहोस्। यहाँ पनि डेटा सिलेक्सन भएको छ, कहाँ पेस्ट गर्ने भने यो पनि सिलेक्सन भएको छ, ओके गरिदिनुहोस् है। पाल्पामा ग्रेटर देन 5 क्वान्टिटी भएको दुईवटा रहेछ, एउटा ब्रियान एउटा आशिका। यहाँ हेर्नुहोस्, पाल्पामा यहाँ 6 छ, यहाँ पाल्पामा 12 छ। यदि तपाईँले ग्रेटर देन 7 गर्नुभयो भने एउटा मात्रै आउनुपर्छ। हेर्नुहोस् है, तपाईँलाई म ग्रेटर देन 7 गरौँ र फेरि फर्मुला रिपिट गरौँ। डेटामा जान्छु, एडभान्समा जान्छु, अनि त्यसपछि गएर कपी टु अनादर लोकेसनमा जान्छु। डेटा सिलेक्ट भइसकेको छ, यो पनि सिलेक्ट भएको छ। अब ग्रेटर देन 7 भनेको एउटा मात्रै छ यहाँ पाल्पामा है, आशिका भन्ने सेल्सम्यानबाट आउनुपर्छ, आशिका भन्ने सेल्सम्यानको नाम आउनुपर्छ। ओके गरिदिएँ, हेर्नुहोस् आशिका भन्ने सेल्सम्यानको आयो है। यसरी तपाईँले एडभान्स फिल्टर प्रयोग गर्न सक्नुहुन्छ। अर्को टपिक छ डेज काउन्ट है। तपाईँले एउटा डेटबाट अनि अर्को डेटमा बिचमा अफिसमा काम गर्ने दिन कति हुन्छ। फर इक्जाम्पल मैले यसमा के गरेको छु भने हप्तामा 5 दिन काम गर्ने भनेर सेट गरेको हुन्छ, एक्सेलको उसमा सेट गरेको हुन्छ। यदि तपाईँले 5 दिनभन्दा 6 दिन भयो भने एक्सेलको उसमा गएर टाइम फर्मेटमा गएर चेन्ज गर्नुपर्ने हुन्छ। र यसमा के लेखेको छु भने मैले working day start 1st of Jan 2020 अनि काम गर्ने दिन एन्ड हुने भनेको 7 Jan 2020, 1देखि 7 ज्यानभित्रमा कति दिन काम गर्ने दिन हुन्छ है। यहाँ छुट्टी पनि गर्न सकिन्छ, अब यसलाई मैले डिलिट गरिदिएँ है। अब फर्मुला राखेर हेरौँ। यसको लागि फर्मुला छ equals to NETWORKDAYS network days, network days type गर्नुहोस्, ब्राकेट सुरु गर्नुहोस् है। त्यसपछि गएर D4 मा गएर क्लिक गर्नुहोस्, कमा दिनुहोस्। त्यसपछि गएर D7 मा क्लिक गर्नुहोस् अनि कमा दिनुहोस्, इन्टर हान्नुहोस्। 1 जनवरीदेखि 7 जनवरीमा तपाईँको 5 दिन काम गर्ने दिन हुँदो रहेछ है। इक्जाम्पल लिनुहोस्, यी दुईवटा डेटको बिचमा फर इक्जाम्पल 4 जनवरीमा चाहिँ होलिडे रहेछ है। जनवरी 4 2020मा होलिडे रहेछ भने यसको लागि फर्मुला के हुन्छ भने फेरि नेटवर्क डेज है, त्यसपछि गएर D4 D6 छ, फेरि कमा दिएर तपाईँले यसलाई सेलेक्ट गर्नुभयो भने अघि 127मा अनि जनवरी 4 मा होलिडे छ भने यो पनि अटोमेटिक घटेर आउँछ। मैले 4 जनवरी गर्दाखेरि त्यो अटोमेटिक होलिडे भएको भएर यसमा असर नआएको हो। यसको लागि 4 जनवरीको ठाउँमा 2 जनवरी गरिदिउँ। 2 जनवरी अटोमेटिक एक दिन घटेर 4 भयो है। 1 जनवरीदेखि 7 जनवरीमा। अब तपाईँले यसलाई डेट चेन्ज गरिदिनु भयो भने फर इक्जाम्पल 19 थपिदिनु भयो, ल 265 काम गर्ने दिनुभयो है अटोमेटिक। अब यसमा तपाईँले 5 1 मेदेखि गर्नुभयो भने 179 डेज भयो। यसमा तपाईँले अर्को दिन पनि होलिडे गर्न सक्नुहुन्छ, अझ एउटा होलिडे थप्नुहुन्छ, थप्न सक्नुहुन्छ। एउटा होलिडे थप्नुभयो भने तपाईँले फेरि फर्मुलामा गएर अन्तिममा कमा दिएर फेरि त्यसलाई एड गर्नुपर्ने हुन्छ है। डेज काउन्ट कसरी गर्ने भन्ने कुरा पनि तपाईँले अहिले जानिसक्नु भएको छ। अर्को टपिक छ इम्बेडिङ है। एक्सेलमा भएको डेटाहरूलाई अन्य माइक्रोसफ्टका एप्समा पनि तपाईँले इम्बेड गरेर लिएर जान सक्नुहुन्छ। तपाईँले एक्सेलमा चेन्ज गर्ने बित्तिकै जस्तै माइक्रोसफ्ट वर्डमा अटोमेटिक चेन्ज हुन्छ है। म तपाईँलाई एकपल्ट गरेर देखाउँछु। अहिले तपाईँलाई मैले माइक्रोसफ्ट वर्ड खोलेको छु। यसमा अघि भर्खर देखाएको एक्सेलको डेटा तपाईँलाई मैले इम्पोर्ट गरेर देखाउँछु। वर्डमा जानुहोस्, इन्सर्टमा क्लिक गर्नुहोस्। इन्सर्टमा क्लिक गरेपछि यहाँ अब्जेक्टमा जानुहोस्। अब्जेक्टमा गइसकेपछि क्लिक गर्नुहोस् अनि क्रिएट फ्रम फाइलमा जानुहोस् अनि ब्राउज गर्नुहोस् है। मैले अघि बनाएको एक्सेलको फाइल सेभ गरेको राखेको छु यहाँ इम्बेडिङ भन्ने कुरो, इम्बेडिङलाई इन्सर्ट गर्नुहोस् है। अनि त्यसपछि लिङ्क टु फाइलमा क्लिक गर्नुहोस्, किनभने त्यो लिङ्क हुनुपर्छ। अनि ओके गर्नुहोस्। हेर्नुहोस्, यो तपाईँले एक्सेलमा भएको एक्ज्याक्टली फाइल यहाँ गएर इम्पोर्ट भयो है। यसलाई तपाईँले सेभ गर्नुहोस्। यसलाई मैले सेभ गरेँ। फर इक्जाम्पल यसलाई चाहिँ बन्द, यसलाई बन्द गरिदिनुहोस् है। अब तपाईँलाई मैले यसमा के गरेर देखाउँछु भने यो कुरा चाहिँ मैले तपाईँलाई त्यसमा डिलिट गरिदिन्छु है, डिलिट गरिदिन्छु। त्यसपछि गएर मैले यसमा 100 राखिदिन्छु, त्यो चेन्ज भएको हुन्छ। तलको पनि डिलिट भयो, माथिको 100 राखिदिएँ है। अनि यसमा पनि 6 पनि यसको ठाउँमा 1 राखिदिन्छु, सबैमा 1 राखिदिन्छु, तपाईँलाई सजिलो हुन्छ। फेरि यसलाई 1 1 राखिदिन्छु, यसमा 1 1 1, यसमा 100 1 1 है। यो सम्पूर्ण यहाँ अपडेट भएको डेटाहरू मैले सेभ गरिदिन्छु। सेभ गरिसकेपछि यसलाई मैले अनि फेरि अघिको तपाईँको वर्ड खोल्छु अनि त्यसमा राइट क्लिक गरेर अनि अपडेट लिङ्क गरिसकेपछि यसलाई हेर्नुहोस् 1 1 1 1 1 आयो, यहाँ 100 राखेको थिएँ, तलको जोड पनि गयो। यो भनेको यो पिक्चर हेर्दाखेरि पिक्चर जस्तो देखिन्छ, यसमा चेन्ज गर्न मिल्दैन, तर यो चाहिँ एक्सेल फाइलमा लिङ्क भएको छ, यसलाई भन्छन् इम्बेडिङ। एडभान्स सिलेक्सन को बारेमा पनि तपाईँलाई मैले गरेर देखाइहाल्छु है। यसको लागि सिलेक्ट गर्नुहोस् डेटा अनि कन्ट्रोल एफ गर्नुहोस् है। अनि त्यसपछि मैले यसमा वाच भन्ने सिलेक्ट गर्छु। ल watch, WATCH watch, find all गर्नुहोस् है। फाइन्ड अल गरिसकेपछि तपाईँको सम्पूर्ण वाचहरू सिलेक्सन भएर आएको हुन्छ यहाँ। अनि कन्ट्रोल ए गर्नुहोस्, त्यसपछि क्लोज गर्नुहोस् है। तपाईँको कोलम सीमा जति पनि वाच छन् तिनीहरू सबै सिलेक्ट भइरहेको छन्। अनि होममा जानुहोस् र तपाईँले त्यसलाई कलर पनि गर्न सक्नुहुन्छ, रेड कलर भयो, अथवा तपाईँले त्यसलाई फिल कलर पनि गर्न सक्नुहुन्छ है, सबै फिल गर्नुभयो, अथवा तपाईँले त्यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ। डिलिट गरेपछि डिलिट पनि हुन्छ। यसलाई भन्छन् एडभान्स सिलेक्सन। आजको क्लास यति नै। तपाईँहरूलाई यस क्लासमा कुनै जिज्ञासा छ भने भिडियोको तल कमेन्ट बक्समा गएर लेख्नुहोला र अर्को भिडियोको साथ फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस् त, धन्यवाद।